यो देशमा दुईटा दानवहरूलाई हामीले कारवाहीमा ल्याउनुपर्छ, Prachanda and Baburam. They are the genocide in this country. They should be submitted in International Criminal Tribunal, International Criminal, the Court of Justice, International War Criminal Court, and should be sentenced strictly. The property which they annexed from the nation and from people should be returned and nationalized immediately.
अनि कोरोनामा चाहिँ मान्छे मर्ने, 15 लाख रुपियाँ चाहिँ प्रधानमन्त्रीको कोषमा जाने, मान्छे मरेको मान्छेले चाहिँ पैसा नपाउने। कति काटो खान सक्यो हो, कति घिच्न सक्यो हो, घिच्न पनि। कहिले नाला पानी बेचेर खाएको छ, कहिले काला पानी बेचेर खाएको छ, कहिले धर्म बेचेर खाएको छ, कहिले संस्कृति बेचेर खाएको छ, कहिले आफ्नै बाउ बेचेर खाएको छ। अब नपुग्दा नपुग्दा हेर्नु, दसैँ बेचेर खायो, तिहार बेचेर खायो।
This vampire government is enjoying. यो रगत खाएर बस्ने सरकार आनन्दले हेरिरहेको छ। हेर्नुहोस्, केही मतलब छ यसलाई जनताको जीवधनसँग? हामीले यो सरकारलाई तुरुन्तै फ्यालेर महाराज सरकारको नेतृत्वमा सरकार खडा गर्नुपर्छ, अन्यथा यो मुलुकको अस्तित्व साफ भएर जान्छ।
परापूर्वकालमा सबैभन्दा ठुलो राक्षसको भन्दाखेरि बाहुन, अहिलेको पनि सबैभन्दा ठुलो राक्षसको भन्दाखेरि बाहुन। बाहुन पनि धेरै किसिमका बाहुन छन्, हेर्नुहोस्। पाठ पूजा गर्ने बाहुन, पुराण भन्ने बाहुन, गीता भन्ने बाहुन, देश बेच्ने बाहुन। देश बेच्ने बाहुनलाई के भन्छ भन्दाखेरि तीन फुके बाहुन।
र म तपाईँको यो स्टेजबाट भारतमा पनि के वार्निङ दिन चाहन्छु भने, everybody knows India is our neighboring country. You are our neighbor, not boss. We respect this relation bilaterally. We never accept annexation of our territory. That is Limpiyadhura, Kalapani, Lipulekh, Maheshpur, Susta, and several parts of our country which borders to you. And I tell you, 70 or 80,000 our citizens, Gorkhas, they are fighting for your nationality.
यो जुन अहिले देश चलाइरहेका बाहुनहरू छन्, राक्षस बाहुनहरू, प्रचण्डे बाहुन, बाबुराम बाहुन, त्यो मरेको स्याल देशै खाने गिर्जा बाहुन, अहिलेको केपी बाहुन, माधवे बाहुन, बाहुनै बाहुन। अहिले नाम चाहिँ हिन्दू रे, बाजे रे, होइन, माधव नेपाल रे, बाबुराम भट्टराई रे, अनि प्रचण्डे पुष्पकमल दाहाल रे, केपी ओली रे, तर दलाल चाहिँ कसको भन्दाखेरि विदेशी दलाल, फिरिङ्गी दलाल।
आदरणीय जनसमुदाय, पुस्तौँ पुस्तादेखि मुलुकको संरक्षण गर्दै आएको संस्था, मुलुकको खबरदारी गर्दै आएको संस्थालाई, राज संस्थालाई पाखा लगाई खास गरी शत्रु राष्ट्र भारतको जुठो खाएर, खुट्टा चाटेर, त्यहीँबाट दीक्षित भई त्यसको दाना पानी खाएर नेपाल सिद्ध्याउने अभियानमा आएका अपराधीहरू, देश विरोधी तत्त्वहरूको कारणले आज यो मुलुक अस्तव्यस्त र ध्वस्त भएको कुरा तपाईँ हाम्रो अगाडि घाम जत्तिकै छर्लङ्गै छ। आदरणीय जनसमुदाय, आज मुलुक शत्रुले चुडेर लैजाँदा, शत्रुले लुछेर लैजाँदा ठुलो ठुलो हेरेर बस्ने, गर्न केही नसक्ने, खालि झुट्टा सपना बाँड्ने, आदर्शको कुरा गरेर हिँड्ने यस्ता अपराधीलाई हामीले कर तिरेर पाल्नुपर्ने, अझै पनि यिनको नौटङ्की हामीले हेरेरै बस्नुपर्ने। यस्ता देश विरोधी तत्त्वहरूलाई हामीले बढारेर डस्टबिनमा हाल्नुको विकल्प केही छैन। आदरणीय जनसमुदाय, यो देशमा we should remove this vampire government and re-establish the king's regime again. हामीले महाराज सरकारको नेतृत्वमा हामीले सरकार खडा गर्नुपर्छ, राजालाई पुनर्स्थापना गर्नुपर्छ, अन्यथा यो देशको अस्तित्व साफ भएर जान्छ। हेर्नुहोस् त, आज जनता भोकै मरेका छन्, यी आदर्शको कुरा गर्ने। हेर्नुहोस्, सुखी नेपाल समृद्ध नेपालको चाहिँ सपना बाँडेका छन् केपी ओलीले। समृद्ध नेपाल कसलाई आयो? केपी ओलीलाई। तपाईँ हेर्नुहोस्, तेह्रथुमको आठरामा यत्रो एउटा खरको झुप्रोमा बसेका केपी ओली त्यहाँबाट अहिले बालकोटको दरबारमा आए। उनले त आफूलाई समृद्धिको चाहिँ शिखरमा त पुर्याएकै हो नि। शरीरभित्रका पार्ट्सहरूले काम नदिए पनि राज्यको ढुकुटीबाट 60-70 करोड रुपियाँ खर्च गरेर आज चाहिँ रातो गाला लगाएर बसेका छन्। समृद्धिको शिखर उनले चुमेकै हो। दोस्रो समृद्धि कसलाई आयो? पुष्पकमल दाहाल प्रचण्ड आयो, जसले जनयुद्धको नाममा 17,000 मान्छे मारेर 25वटा ब्याङ्कहरू लुटेर राखेको पैसा, सेना समायोजन गर्ने न्युमा हिनामिना गरेको रकम, हतियार विसर्जन गर्ने न्युमा हिनामिना गरेको रकम, सब हिनामिना गरे रकम गएर कोही स्विजरल्यान्डमा राख्ने, कोही दुबईमा थन्क्याउने, कोही सुमार्गी मार्फत बजारमा लगानी गर्ने, ठाउँ ठाउँमा जग्गा जमिन किन्ने, यसरी प्रचण्डले समृद्धि हासिल गरेकै हो। तेस्रो समृद्धि हासिल कसले गर्यो? माकुनेले गर्यो। मुलुकको स्रोत साधन, मुख्य मुख्य स्रोत साधन भारतलाई बुझाउन प्रमुख पात्रको भूमिका खेले बापत भारतमा अर्बौं खर्बौं रुपियाँ ल्याएर माकुनेले समृद्धि हासिल गरेकै हो। त्यसपछिको समृद्धि कसलाई आयो? वामदेव गौतमलाई हेर्नुहोस्, 35-36 क्विन्टल सुन कब्जाएर उनले पनि समृद्धि हासिल गरेकै हो। त्यसपछिको समृद्धि कसलाई आयो? शेरबहादुरलाई हेर्नुहोस्, भएभरका एनजिओ आइएनजिओ जम्मै शेरको बुढीको नाउँमा छ, उसले पनि ठुलो समृद्धि हासिल गरेकै हो। अघि भर्खर एकजना नानीले भन्नुभयो मुलुकमा शासन व्यवस्था परिवर्तन भयो, the profound system has been already changed, living style of people, daily life of public has not been changed yet. मानिसको जीवनमा कुनै परिवर्तन आयो? आएन। हेर्नुहोस्, सबभन्दा पहिला यो देशमा दुईटा दानवहरूलाई हामीले कारवाहीमा ल्याउनुपर्छ, Prachanda and Baburam. They are the genocidal monster in this country. They should be submitted in International Criminal Tribunal, International Criminal, the Court of Justice, International War Criminal Court, and should be sentenced strictly. The property which they annexed from the nation and from people should be returned and nationalized immediately. यिनीहरूले देश र जनताबाट सम्पत्ति लुट्या छ, यो राष्ट्रियकरण हुनुपर्छ। जनताको सम्पत्ति जनतालाई फिर्ता हुनुपर्छ, राष्ट्रको सम्पत्ति राष्ट्रलाई फिर्ता हुनुपर्छ। सम्पत्ति लुट्न पाइन्छ? हेर्नुहोस्, now the country is facing an extreme destitute condition. मुलुक चरम गरिबी र अभावबाट गुज्रिरहेको छ। हेर्नुहोस् तपाईँहरू, social conflict, we are under big exploitation and suppression. हामी ठुलो शोषण र दबावमा छौँ। हेर्नुहोस्, social conflict, criminal activities are happening everywhere. जताततै लुटपाट, चोरी डकैती भइरहेछ। This vampire government is enjoying. यो रगत खाएर बस्ने सरकार आनन्दले हेरिरहेछ। हेर्नुहोस्, केही मतलब छ यसलाई जनताको जीवधनसँग? हामीले यो सरकारलाई तुरुन्तै फ्यालेर महाराज सरकारको नेतृत्वमा सरकार खडा गर्नुपर्छ, अन्यथा यो मुलुकको अस्तित्व साफ बाहिर जान्छ। आदरणीय जनसमुदाय, ढिलो भयो। र म तपाईँको यो स्टेजबाट भारतमा पनि के वार्निङ दिन चाहन्छु भने, everybody knows India is our neighboring country. You are our neighbor, not boss. We respect this relation bilaterally. We never accept annexation of our territory. That is Limpiyadhura, Kalapani, Lipulekh, Maheshpur, Susta, and several parts of our country which borders to you. And I tell you, 70 or 80,000 our citizens, Gorkhas, they are fighting for your nationality. They are fighting for your nation. Our citizens are, they are playing with blood and bullets for your nationality. They have been deployed in war zone for your nationality. But you are occupying, you are capturing the different parts of their motherland which borders to you. And at last I tell you, never dream to annex our country like Sikkim. Never imagine to capture our country like Kashmir. सावधान, हाम्रो देश तैँले सिक्किम जस्तो गाभ्ने कल्पना गरे होला। सावधान, यो हुन सक्दैन। हामी काश्मीर हुन दिँदैनौँ नेपाललाई। हामी हाम्रो मुलुक हाँक्न हामी आफै सक्षम छौँ। तेरो कठपुतली हामी हुन चाहँदैनौँ। आदरणीय जनसमुदाय, मैले अलिकति एउटा दुईटा जानी नजानी टुटे फुटेको इङ्ग्लिस बोले, माफ गर्नुहोस्। कतिले बुझ्नु होला, कतिले बुझ्नु भएन होला। मैले एकदम सरल शब्दमा बोलेको छु है। तिनै कुराहरू मैले भने, मुलुकमा मुलुक चरम गरिबी र अभावबाट गुज्रिरहेको छ। जताततै तपाईँको चाहिँ चोरी डकैती हत्या हिंसा भइरहेको छ।
हेर्नुहोस्, समाजमा लुटपाट भइरहेको छ। People are dying of famine and starvation. Hunger, भोकै मरिरहेछ जनताहरू। हेर्नुहोस् त, यो सरकारले जनतालाई जिउँदोलाई हेरेछ छैन। यो सरकार जनताप्रति जिम्मेवारी छैन। यस्तो सरकार जनताको अगाडि बस्न लायक छैन। धेरै ठुलो कुरो किन गर्ने? मेलम्चीको पानी खुवाएको छ अहिलेसम्म? खै मेलम्चीको पानी? मेलम्चीको पानी दिनु पर्दैन जनतालाई? किसान मारा सरकार, ठुल्ठुलो कुरा गर्ने तपाईँ किसानको पैसा सरकारले दिएको छैन। हेर्नु त, मुलुक समृद्धि हुन दुईटा कुरो चाहिन्छ, एउटा कृषि, एउटा उद्योग, दुईटा वस्तु छ देशमा। किसानलाई मारेछ सरकारले, उखु किसानको भुक्तान दिँदैन, हेर्नु उखु त लाउँदैन त। खेतीपातीको बेलामा मलै दिँदैन सरकारले। हेर्नुहोस्, आदर्श कुरा गर्ने, ठुल्ठुलो कुरो गर्ने, किसानलाई मल दिनु पर्दैन, किसानको पक्षमा सरकार उभिनु पर्दैन, बिजोग ल्याएर राख्ने मल दिने। म खेतीको यस्तो यस्तो बिना पानी परेको थियो, यसपालि ठुलो पनि जनताले आश गरेको थियो, उब्जनी हुन पाएन, किन मलै पाएन किसानहरू। मल गयो कसको? मलको बिचौलियाको प्रचण्डको सम्झी ल्याएर मलै पाएन किसानले। अब अहिले ल्याएर तपाईँको मल त्यो आफ्टर डेथ त डक्टर भन्छ नि, मृत्युपछि औषधि के काम? अब उखु किसान, त्यो उखुको पैसा लिन बकबकै मर्नु पर्ने, ऊ माइती घर मण्डलमा आएर उभिने। हेर्नुहोस्, खुट्टा सुकेर मरेछ उनीहरू, कसरी उसले उखु खेती गर्छ? सरकार किसानको पक्षमा उभिनु पर्दैन? सबै झुट्टा नौटङ्की। तुरुन्तै हामी तपाईँ हामी सडकमा ओर्लेर बढाउने हो यिनीहरूलाई। महाराज सरकारलाई तुरुन्तै राजनीतिमा नराखिकन यो मुलुकले गति लिन सक्दैन भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। जय देश, जय नरेश।
सबैभन्दा पहिला त म अरूभन्दा पनि यो नेपाल हाम्रो पत्रकार साथीहरू र हामीलाई यहाँ सुरक्षा दिइराख्नुभएका महानगरीय प्रहरीविद, जनसेवाका प्रहरी साथीहरू र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो जुन राष्ट्रिय झन्डा जुलुस रहेको छ, यो राष्ट्र, राष्ट्रियता, अखण्डता र स्वाधीनताको जगेर्ना गर्नको निमित्त यो देशमा परापूर्वकालदेखि चलिआइरहेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गराउन र त्यसै गरी यो देशमा लुटिरहेका 884 डाका गणतन्त्र विदेशी दलालहरूलाई सखाप पार्नको निमित्त यो देशको एउटा बलियो मियो खोज्नको लागि राजतन्त्र पुनर्स्थापना गर्नको लागि गरिएको यो राष्ट्रिय झन्डा जुलुस हो। तर कदाचित यस वर्ष र आजको दिनमा हामीले जीवित देवी श्री कुमारी माताको आशीर्वाद लिएर जसरी श्री 5 बडा महाराज धिराज सरकारले यो नेपाल राज्य चलाइबक्सेको थियो, त्यसै गरी हामीले पनि यो नेपाल राष्ट्र बचाउन सकुन् भनेर यो राष्ट्रिय झन्डा जुलुसको आयोजना गरेको हो। तर विडम्बना, यो गणतन्त्र सरकार, बलात्कारी सरकार, यो भ्रष्टाचारी सरकार, यो मान्छे मार्ने सरकार, यो पुलिस मार्ने सरकार, यो राक्षस सरकारले गर्दाखेरि आज हामीले जीवित देवी कुमारी माताको स्थानबाट यस महादेव पार्वती दौलीसम्म मात्रै हामीले यो राष्ट्रिय झन्डा जुलुस गर्यौँ। र हाम्रो सबैभन्दा ठुलो इच्छा चाहिँ के भन्दाखेरि हाम्रो यो चन्द्र सूर्य अङ्कित झन्डा बचोस्, हाम्रो नेपाल आमा बचोस्, हाम्रो लिपुलेख नालापानी कालापानी मात्रै होइन, पश्चिम किल्ला काँक्रादेखि पूर्वमा त्यस्तासम्म बचोस् भन्ने हाम्रो कामना हो। र पछि जति पनि हाम्रो यो नेपालको भूभाग छ हाम्रै होस् भन्ने म कामना गर्दछु। हामी यहाँ कुनै नेता पनि होइन भाषण गर्नलाई, र हामीलाई भाषण पनि गर्न आउँदैन। हामीले मनमा जे आयो त्यही बोल्ने हो, आफूलाई जे लाग्यो त्यही मात्रै बोल्ने हो। र सबैभन्दा धेरै त यो गणतन्त्र विदेशी दलालहरूलाई नै गाली गर्ने हो। र तपाईँहरूले हेर्नुहोस्, 2063 सालमा जब राजाले छोड्यो हाम्रो देशको विकास कस्तो भएको थियो। तर अहिले उता पनि कहिले नाला पानी बेचेछ, कहिले काला पानी बेचेछ, कहिले सगरमाथा बेचेछ, तैपनि के भनेछ 14 अञ्चल 77 जिल्ला। 14 अञ्चल 77 जिल्ला कहाँ छ त? जिल्ला जिल्ला बेच्दै जाने, सीमा सीमा नाका नाका बेच्दै जाने, अनि 14 अञ्चल 77 जिल्ला 7 प्रदेश 8 प्रदेश भन्ने, सङ्घीयता भन्ने, सङ्घीयता भनेर देश टुक्राउने, जात जात जातिलाई लडाउने। ऊ बेलामा हेर्नुहोस् पृथ्वीनारायण शाह सरकार बडा महाराज के गरेको थियो? 4 जात 36 वर्णका साझा फुलबारी, न जात छ न पात छ, सबै एक आपसमा मिलाएर राखेको थियो। 62-63 सालको आन्दोलनपछि के भयो? 64 सालमा अर्थमन्त्री बाबुराम थियो, इन्द्र जात्राको पूजाको पैसा रोकिदियो। तपाईँ अहिले हेर्नु, कोरोनाको नाममा दसैँ रोकिदियो, तिहार रोकिदियो, पाँचरे रोकिदियो, घोडजात्रा रोकिदियो, ठाउँ ठाउँको जात्रा पर्व रोकिदियो। यिनीहरू थाहै भन्नु पर्दाखेरि यिनीहरू विदेशी दलाल, क्रिस्चियनका दलाल, होली वाइन खाएका यो फिरिङ्गीका दलालहरू हुन्। त्यही भएर यो नेपाल अधिराज्यभरि भएका धर्म संस्कृति परम्परा जात्रा पर्व सबै तहस नहस गर्नको लागि यो कोरोनाको नाम लिएको। अनि कोरोनामा चाहिँ मान्छे मर्ने, 15 लाख रुपियाँ चाहिँ प्रधानमन्त्रीको कोषमा जाने, मान्छे मरेको मान्छे चाहिँ पैसा नपाउने, कति काटो खान सके हो, कति घिच्न सके हो, घिच्न पनि कहिले नाला पानी बेचेर खाएछ, कहिले काला पानी बेचेर खाएछ, कहिले धर्म बेचेर खाएछ, कहिले संस्कृति बेचेर खाएछ, कहिले आफ्नै बाउ बेचेर खाएको छ। अब नपुग्दा नपुग्दा हेर्नु, दसैँ बेचेर खायो, तिहार बेचेर खायो, पाँचरे बेचेर खायो, घर जात्रा बेचेर खायो, यति खायो यति खायो, कुरा नगर्नु, धर्म संस्कृति जात्रा पर्व सबै खायो। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, परापूर्वकालमा सबैभन्दा ठुलो राक्षसको भन्दाखेरि बाहुन, अहिलेको पनि सबैभन्दा ठुलो राक्षसको भन्दाखेरि बाहुन। बाहुन पनि धेरै किसिमका बाहुन छन्, हेर्नुहोस्, पाठ पूजा गर्ने बाहुन, पुराण भन्ने बाहुन, गीता भन्ने बाहुन, देश बेच्ने बाहुन। देश बेच्ने बाहुनलाई के भनिन्छ भन्दाखेरि तीन फुके बाहुन, त्यसलाई भनिन्छ तीन फुके बाहुन। गाउँघरबाट आउँछन् काठमाडौँमा। ऊ बेलामा तपाईँलाई म यो साँच्चै कथा सुनाउन गइरहेको। काठमाडौँमा आउँथ्यो, काठमाडौँको मान्छेहरू ढोकामा पनि तम्बाकु तानेको हुन्थ्यो। त्यो तम्बाकु तान्दाखेरि कस्तो हुन्छ भने आगो निभेर जान्छ। अनि त्यो बाहुनले आएर फू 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 गर्छ, आगो बल्छ। आगो बलेपछि के भयो भन्दा तम्बाकुको स्वाद आयो, चुरोट ताने जस्तै। अनि कसले गरेको? बाजे। हजुर नमस्कार भन्छ। बाजे कहाँबाट आउनुभयो? म त फलानबाट ठाउँबाट आएको हजुर, भोकै छु, खान पाएन, बास पाउन भन्छ, बास दिन्छन्। अनि बुढाबुढी राति कुरा गर्छन्, ल बुढी भोलि त बाजेको श्राद्ध, के गर्ने, एउटा बाजे खोज्नु पर्ने। हे हजुर कहीँ जानु पर्दैन, मै छु यहाँ भनेर त्यो बाहुनले भन्छन्। अनि भोलिपल्ट सबै आफन्तजनहरू बोलाएपछि त्यो बाहुनले के गर्छ भन्दाखेरि सबैभन्दा पहिला शङ्ख फुक्छ। शङ्ख फुकेपछि के भयो हुन्छ, जसरी अहिले मैले माइक फुकेर तपाईँले मलाई हेरे जस्तै शङ्ख फुकेपछि सबैले त्यो बाहुनलाई हेर्छ। अनि सबैलाई उसलाई चिने हुन्छ। अनि फलानाको घरमा पनि उयो जाने, ढिस्काना घर पनि उयो जाने। अनि ऊ गएर के गर्छ भने कान फुक्छ। सबैभन्दा ठुलो खतरा भनेको कान फुक्ने। यो माइक फुक्ने भन्दा पनि खतरा हो। यो माइक फुक्यो भने मेरो सोच फुक्छ, कान फुक्यो भने देशै फुक्छ। त्यही भएर यिनीहरू यो जुन अहिले देश चलाइरहेका बाहुनहरू छन्, राक्षस बाहुनहरू, प्रचण्डे बाहुन, बाबुराम बाहुन, त्यो मरेको स्याल देशै खाने गिर्जा बाहुन, अहिलेको केपी बाहुन, माधवे बाहुन, बाहुनै बाहुन। अहिले नाम चाहिँ हिन्दू रे, बाजे रे, होइन, माधव नेपाल रे, बाबुराम भट्टराई रे, अनि प्रचण्डे पुष्पकमल दाहाल रे, केपी ओली रे, तर दलाल चाहिँ कसको भन्दाखेरि विदेशी दलाल, फिरिङ्गी दलाल। त्यस्तैहरूले गर्दाखेरि यो देश अहिले खतम भएको। त्यही भएर हामीलाई के चाहियो? त्यही भएर चाहियो, चाहियो राजा चाहियो। त्यही भएर चाहियो राजा चाहियो, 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 चाहियो। देश बचाउन, पुलिस बचाउन, सिपाही बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो, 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 चाहियो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश। र अन्तमा हाम्रा जसले 62-63 सालको आन्दोलनमा अहिलेको मान्छेले एक इन्च जग्गा छोड्दैन, मेरो जनताहरू कोही पनि नमरोस् भनेर यो मेरो शिरपेच जनताको नाश हो भनेर बुझाएर जानुभएका श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारप्रति म भित्री हृदयदेखि नै हार्दिक नमन गर्दै श्री पशुपतिनाथले सम्पूर्ण राजपरिवारको र श्री कुमारी माताले सम्पूर्ण राजपरिवारहरूको सधैँभरि कल्याण गरोस् भन्दै म श्री 5 महाराज राज सरकारको, श्री 5 महाराज राज सरकारको, श्री 5 महाराज राज सरकारको, हाम्रो सुरक्षाकर्मीको, नेपाल प्रहरीको, नेपाल आर्मीको, सम्पूर्ण जनताको जय शम्भो, जय राष्ट्रवाद। र अब सबैलाई बाई बाई, फेरि भेटौँला।